बालेन शाहले झापामा चिनिया लगानी आउन नदिने भएका छन्। उनले चीन नेपाल मैत्री औद्योगिक पार्क नबनाउने भएका छन्। पार्कका लागि अधिग्रहण गरिएको 2200 बिघा जग्गामा उनले दक्षिण एसियाकै नमुना जङ्गल बनाउने भएका छन्। भारत र अमेरिकाले झापामा चिनिया लगानी आउन रोकेका हुन्। यही कारण दमक, कमल र गौरादहको 2200 बिघामा बन्न लागेको चीन नेपाल मैत्री औद्योगिक पार्क नबनेको हो। भारत र अमेरिकाको षड्यन्त्रमा साथ दिँदै बालेनले औद्योगिक पार्क बन्न नदिने भएका हुन्। उनले सार्वजनिक गरेको बाचापत्रमा औद्योगिक पार्कको उल्लेख नै छैन। नेपालकै सबैभन्दा ठुलो प्रोजेक्ट हो औद्योगिक पार्क। हजारौंले विश्वस्तरको रोजगार पाउने गरी बनाउन लागि पार्कको बारेमा बालेनले बाचापत्रमा केही पनि लेखेनन्। बालेन निकटहरूले चाहिँ अधिग्रहण गरिएको जग्गामा जङ्गल बनाउने भनिरहेका छन्। झापामा यो औद्योगिक पार्क बाहेक अन्य विभिन्न परियोजनामा चिनिया लगानी आउने तयारी थियो। बालेनले चिनिया लगानी आउन नदिने नीति लिएपछि झापामा आउने सबै चिनिया लगानी नआउने खतरा बढेको छ। बालेनले बाचापत्रमा औद्योगिक पार्कबारे केही पनि उल्लेख नगरेर झापामा चिनिया लगानी आउन रोक्ने सङ्केत दिएपछि दमक, कमल तथा गौरादह क्षेत्रमा जग्गाको भाउ घट्न थालेको छ। बालेनले चुनाव जितेको अवस्थामा यो क्षेत्रमा जग्गाको भाउ उहिलेकै अवस्थामा फर्कने चिन्ता स्थानीयले व्यक्त गरेका छन्।